हेलो नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आज चाहिँ म र दाइ बागद्वार यो शिवपुरी राष्ट्रिय निकुञ्जबाट पनि 3-4 घन्टा लगाएर जानुपर्ने रहेछ, जाँदैछौँ होइन दाइ?
हो नि।
त भन्नु त।
तर एकदम आज एकदम रमाइलो रहेछ, शीतल छ यस्तो गरिम समयमा पनि एकदमै रमाइलो लागिरहेछ, आनन्द लागिरहेछ।
अनि अब हामी चाहिँ भर्खर लगभग लगभग हिँडेको चाहिँ 10 मिनट भयो होइन। अब त्यहाँ जान चाहिँ लगभग अब हामीले सोधे अनुसारले 3 घन्टा लाग्छ भनेको छ। 3 घन्टा बाटो भनेको तपाईँको लगभग लगभग कति हो, 6 घन्टा बाटो हिँडिन्छ आज होइन।
3 घन्टा जान, 3 घन्टा आउनु, 6 घन्टा
अब के हुन्छ होला, अब त्यो अब हिँडिसकेर आइसकेपछि थाहा हुन्छ होइन।
जे हुन ठिक हुन्छ।
अब आँट गरेर हिँडिएछ। अनि मैले अरू के भन्नु लागेको छु भने यहाँ चाहिँ तपाईँहरूले जब मैले देखेअनुसार बाटो माथितिर बाइक ल्याउँछु गाडी ल्याउँछु भनेर चाहिँ नसोचेन हुँदो रहेछ, किनभने बाटोहरू बिग्रिरहेको छ होइन।
बाटो छैन, बाटो बिग्रियो।
किन तपाईँहरू चाहिँ यहाँ जुन बागद्वार भन्ने ठाउँमा जाँदा आउँदाखेरि चाहिँ तल जुन हाम्रो शिवपुरी राष्ट्रिय निकुञ्ज प्रवेशद्वारमा मन्दिर राखेर आउँदा हुन्छ तपाईँहरूले होइन। तर एकदम दामी रहेछ जङ्गलको बिचबिचमा। म चाहिँ फर्स्ट टाइम हो यति लङ यो वाक चाहिँ होइन, मेरो फर्स्ट टाइम हो।
हाइकिङको लागि चाहिँ एकदम राम्रो।
हाइकिङको लागि एकदम राम्रो छ। तर म हाइकिङमा चाहिँ लगभग 1.5 घन्टा 2 घन्टासम्म चाहिँ हिँडिया हो पहिला म धादिङमै होइन। तर अहिले चाहिँ यो फर्स्ट टाइम हो मेरो। दाइले जाउँ भने तर आज हामी दाजु आज हामी धेरै चाहिँ त्यहाँ बुढानीलकण्ठमा काम थियो, त्यहाँ काममा चाहिँ आउँदाखेरि अब जाउँ त यहाँसम्म आज ट्राई गरौँ भनेर चाहिँ हामी आइयो होइन।
म त 6 घन्टासम्म हिँडेको छु म नो स्टप।
अब हेर्दै जाउँ के कस्तो हुन्छ। अब दाइ चाहिँ फेरि ननस्टप लगभग लगभग दिनको 2-3 घन्टा चाहिँ हिँडिरहेको मान्छे हो।
दिनको 2-3 घन्टा नभए जस 1-1.5 घन्टा चाहिँ डेली हिँड्छु कि, बिहान 1-1.5 घन्टा, बेलुका 1-1.5 घन्टा।
हो यसो हेरौँ अब कस्तो हुन्छ। तपाईँहरूलाई अब बिस्तारै बिस्तारै भिडियोहरू म देखाउँदै जानेछु होइन, हेर्दै गर्नु होला। बागद्वार अब भनेको त्यहाँ चाहिँ कस्तो हो अरे भने बाघको मुखबाट पानी आएको ठाउँ हो अरे त्यो। लाइक सिङ्गापुरमा छ नि, सिङ्गापुरमा जस्तै त्यहाँ चाहिँ बाघको मुखबाट पानी आएको, त्यो अटोमेटिकै त्यो बनाएको पनि होइन रे, उत्पत्ति आफै भएको रे,
प्राकृतिकले
प्रकृतिले आफै दिएको हो। हामी त्यहाँ गएर भिडियो दिँदैछौँ होइन।
सुन्दरता
एकदम म हिँड्नलाई बोल्न सकेको छैन क्या स्याहाँ स्याहाँ भएर, त्यही भएर अब बाँकी भिडियोहरू हेर्दै गर्नु होला। Okay bye. यस्तै हो ल। हामी चाहिँ यहाँ गुम्बा रहेछ यो नागी गुम्बा। नागी गुम्बाबाट चाहिँ अझ पनि यहाँबाट 3 घन्टा भनौँ न आफ्नै पारामा अब हिँड्ने भनौँ, हामी कसै कतिको हिँडिन्छ त्यसको पारामा जाँदा पनि यहाँबाट 3 घन्टा लाग्ने रहेछ बागद्वार होइन। मलाई आज एउटा कुरा चाहिँ अलिकति चित्त बुझेको छैन, थाहा छ के भन्नु न, दाइले चाहिँ बुढानीलकण्ठबाट चाहिँ भाइ 1.5 घन्टा भनेर ल्याउनु भयो। 1.5 घन्टा होइन, यो जुन नागी गुम्बा नै आउनलाई तपाईँको चाहिँ 1.5 घन्टा लाग्ने रहेछ। It's okay, केही छैन दाइ भने, दाइ रिसाएर ऊ अगाडि जाँदै हुनुहुन्छ, रिसाए रिसाए मलाई मतलब छैन। तर हामी दाजुभाइको यो ढाँट्ने प्रविधि बढिरहेको छ। 1.5 घन्टा भनेर 6 घन्टा बाटो मलाई यहाँ हिँडाइरहनु भएको छ।
नसक्नु पऱ्यो नि, यहाँ हिँड्न नसक्ने, बाटो नबस्ने,
ल हेर्नु, ल हेर्नु,
अनि बस्नु पर्ने, लाग्ने।
ल हेर्नु, ल हेर्नु, भनाइ, ल हेर्नु, भनाइ हेर्नु।
मेरो उमेरमा आउनु तपाईँ 2 घन्टा ठ्याक्कै पुऱ्याउनु भन्नु।
अनि उकालोको कुरा गर्नुहुन्छ भने तपाईँ छोडिदिनु, लास्टै उकालो छ। हामी अहिले बागद्वार भन्ने ठाउँमा चाहिँ जाने प्रयासमा छौँ। यो अहिले जुन हामी अहिले लास्टमा आयौँ त्यहाँ चाहिँ हामी के गुम्बा थियो, त्यो गुम्बा क्रस गरेर हामी जाँदैछौँ। आजसम्म 1.5 घन्टा भनेर हिँडेको ठाउँमा लगभग 4-5 घन्टाको बाँकी रहेछ। यस्तो छ। हाइकिङ बेला बेला गर्नुपर्छ, महिनामा 2 चोटि गरेको राम्रो होइन। बाघहरू त्यस्तो भेट्दो रहेछ पुरै। के छ उकालोको कुरा गर्नुहुन्छ नि, यहाँ ठाडो हो पुरै। दाइ बस्न गरेको।
यस्तो हो नि, यो उमेरमा त तपाईँहरू जस्तो उमेरमा त म यस्तो हिँड्थेँ नि।
ल अरू म के भने ल भन्नु, हामी जस्तो उमेरमा तपाईँले के गर्नुहुन्थ्यो?
तपाईँहरू जस्तो उमेरमा जस्तो तपाईँ 1 घन्टामा यहाँबाट म 20 मिनटमा हिँड्छु।
ल अरू कुरा नभन्नु, तपाईँले मलाई तलबाट कति कति मिनट भनेर सबैको माझ भनिदिनु त।
तपाईँलाई 2 घन्टा पुर्याउँछु भने तर बाटो बाटोमा छिनछिन तपाईँ बस्ने, 5 मिनट हिँड्ने, कहीँ हिँड्न पऱ्यो हिँड्न पऱ्यो हिँड्नु पऱ्यो नि।
यहाँ सबै दर्शकले हेरिरहन्, कुरा नछल्नु। तपाईँले कति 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 मिनट भने, ल ल भन्नु, कति मिनट भने, कति मिनट भने भन्नु न।
ल मैले 2 घन्टा भने, ल मेरो हिँडाइमा तपाईँ ठ्याक्कै हिँड्यौँ भने 2 घन्टा ठ्याक्कै गरेर पुगेन भने अनि मलाई
होइन होइन, तपाईँलाई म कसै 2 घन्टा पुग्दैन नि, तपाईँको हिँड्यो भने 2 घन्टा पुगिन्छ नि।
किन नपुग्ने?
ल ल ल यही लोकेसनमा घरि।
बाजी ठोक्ने कति कति बाजी ठोक्ने? ल ल ल यही लोकेसनमा ल ल बाजी ठोक्नु होइन। ल बाजी कतिको ठोक्ने? म 2 घन्टा त्यहाँ पुर्याउन सक्ने म के त कति
ल तपाईँहरू भन्नु ल, कमेन्टमा गर्नु। अर्कोचोटि यो दाइले के भनेछ नि, बाटो 6 घन्टाको बाटो हो, म 2 घन्टामा पार गर्ने भन्नुभयो।
10,000।
बुढानीलकण्ठदेखि यहाँ माथि बागद्वारसम्म कति दिँदा ठिक होला, के प्राइस दिँदा ठिक होला, ल भन्नु मलाई यार।
2 घन्टा 2 घन्टा 2 घन्टामा
एउटा हुन्छ नि यार, भन्ने सिमाना हुन्छ नि यार।
10 10 हजार बाइक
आधा घन्टा भनेर कोही मान्छेलाई झुक्क्याएर यसरी ल्याउँछ यार। कमेन्ट गर्नु होइन, कमेन्ट गर्नु। दाइले 2 घन्टामा पार गर्छु म भनेको नि, यही बाटो क्यामेरासहित हालेर गोप्रो झुन्ड्याएर पठाउने हो। हेर्नु उकालो, ल उकालो हेर्नु त, ल हेर्नु उठाउनु क्यामेरा सक्नुहुन्छ हुन्छ पार ल होइन। ल हेर्नु, उकालो कुरा गर्नुहुन्छ भने नि छोडिदिनु, कत्रो उकालो उकालो। दाइले राख मलाई, मलाई।
हिँड्नु परिहाल्छ नि यार। यस्तो उमेरमा पनि यस्तो डरा छ यार, यो पनि हुन्छ तरिका।
ल अरू कुरा केही छैन, 6 घन्टाको बाटो हो, दाइले 2 घन्टा पार गर्छु भन्नुभयो, के प्राइस ल के बाइस हो कि तपाईँहरू कमेन्ट गर्नु।
10-10 हजार मात्रै गरौँ नि त, किन अरू गर्नु। जानलाई 2 घन्टा, फर्किनलाई 2 घन्टा, 4 घन्टा।
त्यस्तो पो भने मैले त वारपार 2 घन्टा भने।
त्यो अर्परको होइन नि।
ओहो,
ए तपाईँले अहिले हिँड्न मात्रै 6 घन्टामा जाने भयो, त्यो कहाँ हुन्छ यार त्यस्तो। हो यस्तो तरिकाले हिँड्नु त यार। अनि पुइँ चाहिँ पुइँ, अनि मलाई कुरा गर्नुहोस्।
यति कुरा तपाईँले भन्नु न, नढाँटिकन 2 घन्टा नभन्नु, तपाईँ 1.5 घन्टा भनेको नि त।
2 घन्टा
ल ठिक छ, केही छैन होइन, हिँडिरहेको छौँ। अब के छ कति घन्टा लाग्छ भन्ने हामीले घडी पनि हेरे हो। 10 बजेर चाहिँ हामी
अब बोल्ने कि उ गर्ने हिँड्ने यार। अब हिँड्ने बेला बोल्न हुँदैन यार त्यस्तो साथी। हेलो बाई है।
यो चाहिँ के गुफा,
भारतीयहरू भनेदेखि यो बागमतीसम्म भएको चिज हाम्रो जमिन हो भनेर भन्छ। म आज यहाँहरूसँग के आग्रह गर्दैछु, म धेरै कुरा गर्दिनँ। आफ्नो फोहोर आफैले मिलाउने, आफैले राख्ने सबै कुराहरू आइसकेको छ। मुकेशजीले प्रवेश गरिदिनु, बिरुवा रोप्ने कोही कुरा प्रवेश गरिदिनु। उत्तमजीले दिनको एउटा बिरुवा रोप्नुहुन्छ, हामीलाई पनि बोलाएर रोप्न लगाउनुहुन्छ। आफ्नो फोहोर आफै राख्नु। मुकेशजीले सबै कुरा राखिसक्नु भएको छ। आज हामीले जुन सङ्कल्प गरेका छौँ नि, बागमती फोहोर नगर्ने, बागमतीको मुहान सुरु गरेका छौँ नि, बागमतीको फोहोर टिप्दै अब हामी कहाँसम्म जाने भन्दा गङ्गाजीसम्म जाने। हामीले अर्को त्यहाँसम्म।
यहाँ हामी लगभग बागद्वार आइपुगेको छौँ। बागद्वार कुन बागद्वार भने चाहिँ कुन? ए अठाउनु यो अब मलाई यसमा हल्का भिडियो गर्नु हो, अनि पछि नकाट्नु यता हेरेको टक टक।
पाउनु यो किन
ढलान भयो त, यस्तो गर्नु सिधा गर्नु। अब भइरहेको भिडियो रेकर्ड भइरहेको होइन, अब निस्केको गर्नु।
अघि नै भएर छ नि त, यो काटिदिएर गरौँ।
होइन गरेको अघिदेखि झन् देखाएको छु सबै मैले।
हो र ल।
अब पर जानु न, म निस्केको गर्नु। ठिक छ ल, तपाईँ जाने भित्र दाइ जाँदै हुनुहुन्छ। ए दाइले उल्टो गर्नुभएछ फेरि। ल।
ल हामी चाहिँ लगभग लगभग कति दाइ, कति घन्टा जति लगभग लगभग हामीले हिँडाइमा हामी यहाँ चाहिँ कति मिनटमा आइपुग्यौँ?
अब लगभग अब खास गरी हामी यहाँ अब भनौँ 2 घन्टामा आइपुग्यौँ भनौँ होइन।
हामी बुढानीलकण्ठबाट लगभग 2 घन्टा हिँडेर हामी अब लगभग लगभग बागद्वार पुग्नु पुग्न लागिसकेका छौँ है। बाटोहरू यही हो।
अब भनौँ न त्यस्तै आधा घन्टा समथिङमा हामी आधा घन्टा समथिङमा त्यहाँ माथि बागद्वारमा पुग्छौँ। अनि त्यहाँबाट गरेर अनि के कस्तो हुन्छ अनि त्यहाँको अन्तको अवलोकन अनि हेरौँला।
बाटो चाहिँ यही होला, हेर्नु यस्तो दामी छ नि, नेचुरल
यस्तो राम्रो छ नेचुरल बाटो, जङ्गलको हावा सरर, जङ्गलको चराचुरुङ्गीको आवाज साह्रै रमाइलो भयो।
चराचुरुङ्गीहरू।
यहाँ सुजन भाइको जङ्गलमा पुरा फ्रेस भइरहेको छ। हिँड्न पर्दा पनि कुनै अप्ठ्यारो महसुस कहीँ केही भएको छैन।
हो, त्यो हिँडाइ राम्रो छ।
एकदमै कम्तीमा पनि हामीले 15 दिनमा चाहे सबैले चाहिँ अब यो हाइकिङ गर्दा शरीरलाई चाहिँ एकदमै राम्रो। अल्छी नगरिकन एउटा हामी हिँड्ने बानी चाहिँ गर्नुपर्छ र शरीरलाई चाहिँ एकदमै राम्रो हुन्छ।
बाटोहरू डेन्जर छ नि
यसो यस्तो आनन्द छ, यस्तो शीतल छ कि यस्तो आनन्द, नेचुरल बाटो धेरै राम्रो छ नि यार।
सर। खास त्यो दाइ बागद्वारहरू चाहिँ कस्तो अरे के अरे भनिदिनु एकचोटि, फेरि भनिदिनु न।
बाघ खास त्यो अब बाघको मुखबाट पानी आएको छ अरे, म पनि यो फर्स्ट टाइममा जाँदैछु। अब त्यहाँको पानी चाहिँ बगेर तल आएको भएर अनि त्यसको अब नाम चाहिँ बागमती राखेको अरे भनेर।
ए भनेपछि हाम्रो भन्नु खोजेको बागमती खोला यहीँबाट गएको हो?
अब मुहान चाहिँ यहाँ माथिबाट बाघको मुखबाट पानी झरेको छ अरे।
ए
अब त्यो पनि अब हामी पनि फर्स्ट टाइममा जाँदैछौँ त्यहाँ।
ल ठिक छ ठिक छ। ए ल बाटो डेन्जर छ। अब यहाँ चाहिँ प्रायः साइक्लिङ पनि गर्न मिल्ने खाले टाइपको रहेछ है। यसो विचार गरेर हेर्नु कत्रो छ, तलतिर जङ्गलहरू यत्रो छ, हिँड्दै जानुपर्छ। अलिक विचार गरेर हिँड्नु होइन, खासै त लडिहालेर त्यस्तो उ गर्ने खालको चाहिँ छैन।
छैन, यस्तो राम्रो छ यार, यो कम राम्रो छ मोटर बाटो। साँच्चीकै यो उ गरेर यसमा मजाले बाइक गइहाल्छ नि, काहीँ यताउति यस्तो नेचुरल बाटो हो यो।
त्यही त। हो ल हेर्नु मुख्य उयो भनेर यहाँ रहेछ नि त, ल हेर्नु त।
कति राम्रो छ ल आहा है।
एकदम ठिक छ, हुन्छ ल ठिक छ। अब यहाँबाट कति लाग्छ के थाहा छैन, हामी चाहिँ लगभग लगभग यहाँबाट कण्ठबाट दाइले चाहिँ 2 घन्टा भन्नुभयो, तर हामीले 10:45मा हिँडेको, अहिले हामी लगभग 1 बजी यहाँ आइपुगेका छौँ होइन। ल ओके, किप वाचिङ है त।